Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साउदी अरेबियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साउदी अरेबियामा रहेको बाबा डेलिभरी कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लोट नम्बर कति छ, त्यो सम्पूर्ण कुरा यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन साउदी अरेबियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ साउदीमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम छ Baba delivery company to transport parcel. यो ट्रान्सपोर्ट पार्सल कम्पनी एउटा रहेछ, ट्रान्सपोर्ट कम्पनी रहेछ। यहाँ चाहिँ सहर रियादमा यो कम्पनी रहेछ। रियाद सहरबाट यो डिमान्ड आएछ र यो कम्पनी चाहिँ रियादमा रहेछ, साउदी अरेबियाको रियाद सहरमा। यसको जुन लट नम्बर छ डिमान्डको, एलटी नम्बर, त्यो रहेछ 308954, 308954 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 4 महिना 30 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा देखाइरहेछ, 1 नम्बरमा लेखेछ लोड एन्ड अनलोडिङ वर्करको लागि 10 जना पुरुषको माग छ। सेलरी 1000 साउदी रियाल हुन्छ, नेपाली करेन्सीमा 35,700 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखेछ car driver, light car driver चाहियो 19 जना पुरुषमा। यसको सेलरी बेसिक सेलरी 1500 साउदी रियाल हुन्छ, नेपाली करेन्सीमा 53,555 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइम कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ साथीहरू यो डिमान्डमा तपाईँहरू साउदी अरेबिया जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 भादो 7 गते 23 अगस्त 2024 मा हुन्छ। भादोको 7 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ त्यो मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Gulf Asia man power private limited. Gulf Asia man power private लिमिटेडमा यो डिमान्ड आएछ र यो मेन पावर एजेन्सी रहेछ बत्ती पुतली गौशाला 9 काठमाडौँ नेपालमा। यसको जुन हटलाइन नम्बर छ, जुन अफिसको नम्बर छ, त्यो देखाइरहेछ +977 9802340340। अर्को नम्बर छ 9802340341। त्यस्तै यहाँ चाहिँ साथीहरू तल एउटा नम्बर देखाइरहेछ दमाक ब्रान्चको होइन, दमाकमा पनि यसको ब्रान्च छ, त्यहाँको कन्ट्याक्ट नम्बर सो भइरहेछ 9801650255। अब साथीहरू यो गल्फ एसिया मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ पेपरको कर्नलमा लेफ्ट साइडमा। गभर्मेन्ट लाइसेन्स नम्बर यसको रहेछ 1278/074/075। यो गल्फ एसिया मेन पावरको लाइसेन्स नम्बर छ जुन चाहिँ नेपाल गभर्मेन्टबाट यसलाई प्राप्त भएछ। अब साथीहरू धेरैजनालाई डाउट हुन्छ, त्यही भएर म तपाईँहरूलाई लाइसेन्स नम्बर क्लियर गर्छु यो मेन पावरको। साथीहरू आजको यो भिडियोमा साउदी अरेबियाको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म।